म जन्मेको माटोलाई सलाम, मलाई जन्माउने मातृभूमिलाई सलाम।
मेची लुट्यौ, सुस्ता लुट्यौ, लुट्यौ नाला पानी, हजार रगत बगोस् तर दिने छैनौ काला पानी।
देश भनेको मातृभूमि हो, मातृभूमि भनेको आमा हो र आज आमाको अस्मिता लुटिरहँदाखेरि हामी नेपालीहरू टुलुटुलु हेर्न पनि बाध्यता र परिस्थितिबाट हामी गुज्रिरहेका छौँ।
एउटा देशलाई माया गर्ने सच्चा नेपालीहरूको एउटा समूह तयार भएको छ।
राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने विदेशी दलाल चाटेर नेपाली राष्ट्रियतामाथि थुक्ने दलालहरू आज सिंहदरबारमा बसेर भुकिरहेका छन्।
हाम्रा वीर पुर्खाहरूको तातो रगतले लेखिएको हाम्रो इतिहास कसैले मेटाउन खोज्दैमा मेटिँदैन।
नेपालको रक्षाको निमित्त तपाईँ हामी कुनै पनि वादी नभइकन हामी नेपालवादी र नेपाली झन्डा फरफराउनको निमित्त एकजुट भएर अगाडि बढ्नुपर्नेछ।
हामी अति शान्ति हुन पनि सक्छौँ र अति विद्रोही हुन पनि सक्छौँ।
सरियार शत्रु राष्ट्र इन्डियाले नेपाली भूमि मिचेर आफ्नो नक्सातर्फ पारी
यो सरकारले त्यो भूमि फिर्ता गर्छ भनेर हामीले विश्वास गर्ने आधार खै?
नारा उकाल्नु पर्ने छ त एउटै मात्र नारा छ, त्यो भनेको नेपाल जिन्दाबाद।
यो देशको रक्षाको निमित्त म मर्न र मार्न डराउँदिनँ भन्ने शब्द नै ठुलो कुरा हो। म आफैले पनि शनिबारदेखि आमरण अनसन फेरि भारतीय दूतावासमै बस्दैछु। यो आन्दोलन पक्कै पनि 62-63 को आन्दोलनभन्दा एउटा सशक्त आन्दोलन बन्न सक्छ।
म जन्मेको माटोलाई सलाम, मलाई जन्माउने मातृभूमिलाई सलाम। उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजकज्यू स्वागत नेपालजी, त्यसै गरी हन्ड्रेड्स ग्रुपका संयोजक विमल पन्तज्यू, त्यसै गरी मिसन नेपालका संयोजक कृष्ण प्रसाद शर्माज्यू, त्यसै गरी महासचिव मिसन नेपालका महासचिव जेरी ताम्राकारज्यू र उपस्थित सम्पूर्ण परिवर्तनकारी र देशलाई माया गर्ने सम्पूर्ण साथीहरूमा सर्वप्रथम स्वीकार्नुहोस् नमस्कार। आज देश मिचिरहेको छ। देश भनेको मातृभूमि हो, मातृभूमि भनेको आमा हो र आज आमाको अस्मिता लुटिरहँदाखेरि हामी नेपालीहरू टुलुटुलु हेर्न पनि बाध्यता र परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। यो अवस्थाबाट हामी गुज्रिरहँदाखेरि अब यो देशलाई रक्षाको निमित्त, सीमाको रक्षाको निमित्त र मातृभूमिको रक्षाको निमित्त हामी एकजुट भइसकेका छौँ भन्ने कुरा पनि तपाईँहरू सम्पूर्ण पत्रकार साथीहरू लगायतका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म जानकारी गराउन चाहन्छु। देशको राष्ट्रियता यति बेला कमजोर भइरहँदाखेरि राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने विदेशी दलाल चाटेर नेपाली राष्ट्रियतामाथि थुक्ने दलालहरू आज सिंहदरबारमा बसेर भुकिरहेका छन्। त्यस कारणले गर्दा साँच्चीकै आज हामी देशको माया छ भने अब हामी सिमानामा गएर सिमानामा किल्ला गर्नको निमित्त, हाम्रो मातृभूमि बचाउनको निमित्त हामी एकजुट भएका छौँ र म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि अब नेपालको रक्षाको निमित्त तपाईँ हामी कुनै पनि वादी नभइकन हामी नेपालवादी र नेपाली झन्डा फरफराउनको निमित्त एकजुट भएर अगाडि बढ्नुपर्ने छ भन्ने कुरा यहाँ जानकारी गराउँदै म मेरो भूमिकालाई धेरै नबाँधिकन म आजको यस पत्रकार सम्मेलनको प्रेस विज्ञप्ति मार्फत तपाईँहरूलाई म केही जानकारी गराउन गइरहेको छु। नेपाली भूमि फिर्ता र सीमा बचाउनका लागि संयुक्त आन्दोलनबारे निर्णय, मिति 2076 8 महिना 1 गते। सरियार शत्रु राष्ट्र इन्डियाले नेपाली भूमि मिचेर आफ्नो नक्सातर्फ पारी प्रकाशित गरेको भ्रामक मानचित्र तत्काल शून्य घोषणा गराउनका लागि स्वतन्त्र राष्ट्रिय अभियान नेपाल, हन्ड्रेड्स ग्रुप, मिसन नेपाल र परिवर्तनका लागि हाम्रो आवाज समेतको संयुक्त बैठक बसी नेपाल सरकार र इन्डियन दूतावासलाई 5 दिनको अल्टिमेटम सहित ज्ञापन पत्र प्रदान गर्ने, देशभर प्रदर्शन गर्ने, भूमि मिचिएको सीमास्थलमा मानव साङ्लो तयार गर्ने, इन्डियन दूतावास अघि अभियन्ता के.एन. बस्याल आमरण अनसन बस्ने र मिचिएको सीमामा काँडेतार लगाउने अभियान सुरु गर्ने लगायतका आन्दोलनहरू गर्ने गरी निम्नानुसारका कार्यक्रमहरू गरिने निर्णय गरेका छौँ। मिति 2076 8 महिना 2 गते सोमबार कार्यक्रम पत्रकार सम्मेलन स्थान यही अहिले हामी गरिरहेकै छौँ र 2076 8 महिना 2 गते सोमबार ज्ञापन पत्र बुझाउने स्थान प्रधानमन्त्री कार्यालय र इन्डियन दूतावास, समय 11:30 बजे। 2076 8 महिना 7 गते शनिबार कार्यक्रम प्रदर्शन माइतीघर मण्डला 1 बजे। त्यसै गरी मिति 2076 8 महिना 7 गते शनिबार आमरण अनसन सुरु गर्ने स्थान इन्डियन दूतावास अगाडि 5 बजे। 2076 8 महिना 8 गते शनिबारदेखि देशभर प्रदर्शन सुरु गर्ने स्थान देशका विभिन्न मुख्य स्थानहरू, समय 1 बजे। 2076 8 महिना 10 गते मङ्गलबार सीमामा मानव साङ्लो प्रदर्शन गर्ने र स्थान मिचिएका सीमाहरू, समय 1 बजे। 2076 8 महिना 12 गते काँडेतार अभियान मिचिएका सीमास्थलहरू, समय छ 1 बजे। र यसै गरी हन्ड्रेड्स ग्रुप मिसन नेपाल परिवर्तनका लागि हाम्रो आवाज र स्वतन्त्र राष्ट्रिय अभियान नेपालबाट हामीले यो राष्ट्र र राष्ट्रियताको मुद्दालाई अब हामी साँच्चीकै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा राष्ट्रियताको मुद्दामा केन्द्रीकृत गरी अब एकता नभइकन केही पनि विकल्प छैन। अब हामीले हिजोसम्म जति जिन्दाबादका नारा उकाल्यौँ, हामीले सधैँ कम्युनिस्ट जिन्दाबाद, कहिले काङ्ग्रेस जिन्दाबादका नाराहरू उकाल्यौँ। अब नारा उकाल्नु पर्ने छ त एउटै मात्र नारा छ, त्यो भनेको नेपाल जिन्दाबाद। त्यस कारणले म सम्पूर्ण साथीहरूलाई के म जानकारी गराउन चाहन्छु भने आज हामीले यो सार्वजनिक गरेका कार्यक्रम हाम्रो यो प्रारम्भिक चरणको कार्यक्रम हो। अब हामीले सरकार र दुवै पक्षलाई, सरकार र भारतीय दूतावासलाई पनि हामी ध्यान आकर्षण गराउँदैछौँ र दुवै पक्षबाट चाहिँ हाम्रा मागहरू, हाम्रा मिचिएका सीमाहरूका विषयमा छलफल र बहसहरू यदि हुँदैनन् भने, यी समस्याको समाधान यदि हुँदैनन् भने हामीले अझ योभन्दा सशक्त किसिमको चाहिँ कार्यक्रम र आन्दोलनका घोषणाहरू गर्नुपर्ने बाध्य हुनेछौँ। त्यस कारणले गर्दा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने राष्ट्रियताको नारा उकालेर यो राष्ट्रघात गर्नेका विरुद्धमा तपाईँ हामी एकजुट हुनुपर्छ र सचेत नेपाली नागरिकको परिचय दिई यो राष्ट्र राष्ट्रियता बचाउने अभियानमा तपाईँहरू सम्पूर्ण साथीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आइदिनको निमित्त, सहयोग गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
कालापानी, लिपुलेख र लिम्पियाधुरालाई आफ्नो राजनीतिक नक्सामा समावेश गरिसकेपछि नेपालमा उत्पन्न भएको एउटा जनदबाबका कार्यक्रमहरू र सरकारको त्यस कुरामा नपुगेको ध्यानलाई केन्द्रित गर्दै एउटा सरकार मात्रै होइन, भारतीय पक्षलाई पनि एउटा सशक्त ढङ्गले दबाब दिनको निमित्त आज यसरी हामी एउटा देशलाई माया गर्ने सच्चा नेपालीहरूको एउटा समूह तयार भएको छ। तपाईँ हामीले सबैले देख्दै आएको यो समूह स्वतन्त्र राष्ट्रिय अभियान मिसन नेपाल हन्ड्रेड्स ग्रुप र परिवर्तनका लागि हाम्रो आवाज आज राष्ट्रिय मुद्दामा एकजुट भएको छ र सशक्त ढङ्गले यी भूमिहरू मात्रै होइनन्, झन्डै नेपालका मुछिएका 60,000 हेक्टर भूमिहरू फिर्ता गर्नुपर्छ भनेर आज हामीले यसरी पत्रकार सम्मेलन गरेर विभिन्न कार्यक्रमहरूको घोषणा गर्दैछौँ। त्यसकारणले अबका हाम्रा कार्यक्रमहरू जति सक्यो हामी शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्छौँ। यदि हाम्रा यी मुद्दाहरूलाई, राष्ट्रिय मुद्दाहरूलाई अपेक्षा गर्ने काम भएमा सम्पूर्ण देशबाट एउटा माहौल तात्तिएर सम्पूर्ण नेपालीहरूले हाम्रा भूमिहरू फिर्ता गर्न जनताकै स्तरबाट सक्षम छन् भन्ने एउटा शक्ति यिनै राजनीतिक दलहरूले पनि अब देख्नेछन्। यो समय आएको छ। साँच्चीकै हाम्रा वीर पुर्खाहरूको तातो रगतले लेखिएको हाम्रो इतिहास कसैले मेटाउन खोज्दैमा मेटिँदैन। पक्कै पनि लिपुलेख, लिम्पियाधुरा र कालापानीको जुन अहिले मिचिएका भूभागहरू छन्, अब हामीले यो तीनवटा क्षेत्र मात्रै होइन, 60,000 हेक्टर जमिन फिर्ता माग्नु छ भारतसँग। यो 1950 को नेपाल भारतको सन्धिसँगै हामीले प्राप्त गर्ने बाटो खोलिसकेको छ। अब यसका लागि पनि हामी सशक्त भएर लड्न जरुरी छ। मेची लुट्यौ, सुस्ता लुट्यौ, लुट्यौ नाला पानी, हजार रगत बगोस् तर दिने छैनौ काला पानी। पक्कै पनि विमलजीले भने जस्तै हजारौँको रगत किन नबगोस्, जसरी हाम्रा पुर्खाहरूले रगत बगाए त्यही रगत हाम्रो शरीरमा पनि सिन्चित छ। त्यो इस्ट इन्डिया कम्पनी र नेपालमा भएको युद्धको इतिहास भारतलाई आज पनि राम्रोसँग थाहा छ। त्यो कारणले हामी यस्ता प्राणी हौँ, शान्तिमा गौतम बुद्ध जन्मेको देशका मान्छे, हामी अति शान्ति हुन पनि सक्छौँ र अति विद्रोही हुन पनि सक्छौँ। हामी सम्पूर्ण मिडिया मार्फत नेपालको भूमि मिचिरहेको भारतलाई हामी चुनौती दिन चाहन्छौँ। आज सिमाना मिचिएको 17 दिन पुग्दा पनि प्रधानमन्त्री कार्यालयबाट अथवा प्रधानमन्त्रीले भूमि फिर्ताको लागि कुनै पनि कदम चाल्नु भएको छैन। भूमि मिचिसकेपछि, भूमि भारतले आफ्नो भारत राजनीतिक नक्सामा राखिसकेपछि परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा राष्ट्र छैन, राष्ट्रियता छैन, अनि यो सरकारले त्यो भूमि फिर्ता गर्छ भनेर हामीले विश्वास गर्ने आधार खै? साँच्चीकै जेरीजीले भने जस्तै यो कुनै उहाँको रिस होइन, यो आक्रोश हो, यो भूमिप्रतिको माया हो, यो राष्ट्रियता हो। त्यो कारणले सम्पूर्ण नेपाली जनताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी आग्रह गर्न चाहन्छौँ, हामी सकेसम्म शान्तिपूर्ण हुन्छौँ। यदि कुनै पनि कारणवश हाम्रा भूमिहरू हामीलाई फिर्ता हुने स्थिति आएन भने 3 करोड नेपाली जनताले 62-63को आन्दोलनमा राजतन्त्र फ्याँकेकै हुन्। फेरि पनि 3 करोड नेपाली जनताले नै यो सरकार फाल्न पनि सक्छन्, यी भूमिहरू फिर्ता लिन पनि सक्छन्। यो म सरकारलाई चेतावनी दिन चाहन्छु र इन्डियालाई यो कुरामा ध्यानाकर्षण गराउन चाहन्छु। अहिलेको स्थितिमा कसैको मनमा कुनै राजनीतिक दलप्रतिको आस्था छैन, मात्र छ त राष्ट्रियता छ, भूमिप्रतिको माया छ, नेपाल आमाप्रति सम्मान छ। अंशुजीले थोरै बोलेर जानुभयो, तर यो देशको रक्षाको निमित्त म मर्न र मार्न डराउँदिनँ भन्ने शब्द नै ठुलो कुरा हो, यो प्रण नै ठुलो कुरा हो। त्यसकारणले सम्पूर्ण नेपाली जनताहरूलाई म आग्रह गर्न चाहन्छु कि अबको आन्दोलन कुनै राजनीतिक दलका आन्दोलन होइनन्, अबको आन्दोलन देश बचाउनको निमित्त आन्दोलन गर्न जरुरी छ। यसैले म आफैले पनि शनिबारदेखि आमरण अनसन फेरि भारतीय दूतावासमै बस्दैछु। यो शान्तिपूर्ण आन्दोलन हो, एउटा सशक्त आन्दोलन हो। भारतले यसलाई कमजोर नठानोस्। फेरि 3 करोड जनता यो अहिलेको यथावत रहेको भूमि 1,41,181 वर्ग किलोमिटरका सिमानामा गएर 3 करोड जनताले फेरि आफ्नो भूमिका लागि घेरा हाल्न नपरोस्। त्यो कारणले सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई, आम नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, यो आन्दोलनमा साथ दिनुहोस्। यो आन्दोलन पक्कै पनि 62-63को आन्दोलनभन्दा एउटा सशक्त आन्दोलन बन्न सक्छ र अहिले त्यो आन्दोलन देशका लागि आवश्यकता हो। सन् 1960मा संयुक्त राष्ट्रसङ्घमा नेपालले यो भूमि फिर्ता पाउने र नेपालका जति पनि मिचिएका भूमिहरू छन् यी पनि भारतको उपनिवेशमा आधारित छन् र यो भूमि चाहिँ नेपालले फिर्ता पाउन सक्छ भनेर एउटा निर्णय भएको छ। तर नेपालका राजनीतिक दलहरू त्यताप्रति ध्यानाकर्षित भएनन्। त्यो कारणले आज हामीले अरू भएका भूमिहरू पनि गुमाउँदैछौँ। यो सरकारको विरोध पक्कै पनि नठान्नुहोला, यो राष्ट्रप्रतिको माया हो। हामीले सरकारको विरोध गर्नु, समर्थन गर्नु हामीलाई केही परवाह छैन, तर यो भूमि बाँच्नुपर्छ, नेपाल एउटा विकासको बाटोमा जानुपर्छ र सम्पूर्ण युवाहरू यही देशमा रहने एउटा वातावरण सिर्जना हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, अरू साथीहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।